र आज हामी डिसिसिएन हिमाली च्यानलका युनिट निम्की डाँडामा यहाँ मानव उत्थान सेवा समितिको यस भवन अगाडि आइपुगेका छौँ। र यहाँ आज विशेष गरी मानव उत्थान सेवा समितिका दाजुभाइहरूले हाम्रो गोर्खे चेली जसले आफ्नो नाम नै आफ्नो पहिचान बनाइसक्नुभएको छ, उहाँले भोइस अफ इन्डिया the voice किड्समा final राउन्डसम्म पुगेर आफ्नो गोर्खे जातिको नाम उच्च गर्न सक्षम हुनुभएका शिकायना मुखिया आउनुहुनेछ र उहाँलाई पनि हाम्रो मानव उत्थान सेवा समितिको दाजुभाइहरूले सानो सम्वर्धना दिने, उहाँलाई एउटा सम्मान दिने निधो गर्नुभएको छ। र आजको यस कार्यक्रम सम्बन्धित म पलास लगायत हुनुहुन्छ हाम्रो क्यामेराम्यान राकेश बिके।
विशेष यो जुन हामीले आज शिकायना मुखिया हाम्रो नानी the भोइस इन्डिया किड्समा जो अंशग्रहण गर्नुभएको थियो है, र उहाँले जुन समयमा अंशग्रहण गर्नुभयो त्यति बेला भोटको अपिल गर्दाखेरि चाहिँ म दार्जिलिङमा आएर दार्जिलिङवासी, सिक्किमवासीलाई अनि सम्पूर्ण गोर्खाहरूलाई चाहिँ म कृतज्ञता अथवा धन्यवाद दिन्छु भन्ने उहाँले वचन राख्नुभएको थियो है। त्यसलाई पुरा गर्दै उहाँ उत्तराखण्डदेखि यता दार्जिलिङतर्फ सिक्किमतर्फ आइराख्नु भएको छ है। र त्यसकै निम्ति चाहिँ हामीले उहाँलाई कृतज्ञता प्रकट गर्न आउनुहुँदा उहाँलाई हामीले हाम्रो तर्फबाट नै उहाँलाई स्वागत गर्ने अनि यहाँलाई हामीले एउटा जग्गा बनाइदिने, आधार तयार गरिदिने भन्ने सोचेर चाहिँ हामीले तय गरिरहेका छौँ है। र हामी हाम्रो हिमाली च्यानलको तर्फबाट अनि हाम्रो अरू अन्य मिडियाहरूको तर्फबाट हामीलाई सपोर्ट गर्नको निम्ति यहाँहरू उपस्थित भइदिनु भएकोमा हामी पनि हृदयबाट यहाँहरूप्रति पनि कृतज्ञता प्रकट गर्दछौँ।
उहाँ आज यहाँ आएर बस्नुहुन्छ उहाँ?
हजुर, यहाँ दार्जिलिङमा आज बसेर भोलि दार्जिलिङमा अलिअलि उहाँ घुमेर अनि एक दुईवटा कार्यक्रमहरू समावेश भएर फेरि उहाँ सिक्किमतर्फ जानुहुनेछ। सिक्किममा फेरि 2 दिनसम्म उहाँको कार्यक्रम छ। नाम्चीमा विशेष एउटा युथहरूसँग एउटा कन्फरेन्स गर्ने अनि युथहरूको कार्यक्रम छ। दार्जिलिङमा पनि हामी समक्ष एउटा युथहरूको कार्यक्रममा समावेश हुनेछन् उहाँ।
तपाईँले हामी सुन्नुमा तपाईँले एउटा सम्वर्धना पनि उहाँलाई दिने है, यो पनि निधो गर्नुभएको छ भनेर।
हजुर, मानव उत्थान सेवा समितिको हुन त उहाँ सदस्य त होइन है, फेरि पनि समयको सद्गुरुदेव श्री महाराजजीको असीम अनुकम्पा कृपाद्वारा चाहिँ उहाँले त्यो कार्यक्रममा अंशग्रहण गर्नुभएको थियो र उहाँ उत्तराखण्डदेखि पनि हुनुभएको कारणले श्री गुरु महाराजजीको आशीर्वादलाई उहाँले ग्रहण गर्नुभएको कारणले हामीले उहाँलाई स्वागत जनाउँदै सँगसँगै उहाँलाई सम्वर्धना, हाम्रो एउटा गोर्खे चेली, हाम्रो गोर्खे गौरव र सानो एउटा अवस्थामा त्यत्रो सानो नानीले त्यस्तो मिठो गीतहरू प्रस्तुत गर्न सकेकोमा उहाँलाई हामीले सम्वर्धना जनाउन लागिरहेका छौँ।
हजुर, Thank you so much. हुन्छ,
लगभग एक हप्ता अगाडि नै मेसेज पाइसकेको छौँ कि उत्तराखण्डबाट शिकायना यहाँ आउनुहुन्छ भनेर र हामीलाई धेरै धेरै हर्ष लागिरहेको छ, किनभने दार्जिलिङमा यत्रो युथ हुनुहुन्छ र त्यति युथ माझमा हामीले एउटा अपर्च्युनिटी पाइरहेका छौँ है। र हामी मानव उत्थान सेवा समिति दार्जिलिङ तहसिलका समस्त युथहरू हामी यहाँ उपस्थित छौँ र धेरै धेरै हर्ष लागिरहेछ र कुन मोमेन्ट चाहिँ उहाँ आउनुहुन्छ र उहाँलाई हामी भव्य स्वागत गर्छौँ, गर्नु पाऊँ भनेर धेरैदेखि हामीले प्रतीक्षा साँचेर बसिरहेछौँ है। र तपाईँहरूले देखिरहनु भएको छ, हामी सबै युथहरू धेरै धेरै एक्साइटेड भइरहेका छौँ।
एक्साइटेड नै हुनुहुन्छ। यहाँ बहिनी पनि हुनुहुँदो रहेछ। तपाईँको शुभ नाम?
सुमिना थापा।
र सिकाइनाको गीतहरू सुन्नु भएको छ तपाईँले?
हजुर, सुनेको।
कुन चाहिँ गीत चाहिँ मनपर्छ पुरा?
जब परेलीमा भन्ने गाउनुभएको छ।
परेलीमा भन्ने।
हजुर,
उहाँले त्यो जब फाइनलिस्ट हुनुहुन्थ्यो है, त्यो अथवा त्यो सोमा हुँदा कुनै गीत थाहा छ सिकाइनाको?
त्यो त थाहा भएन।
थाहा भएन। कसैलाई थाहा छ सिकाइनाको गीत? एउटा गीत गाउनु भएको थियो, निकै फेमस भएको थियो त्यो गीत, पहला नशा। एकदम ल एकपल्ट गीत गाइदिनुहुन्छ?
कर लूं मैं क्या अपना हाल, ए दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता। पहला नशा पहला खुमार।
यसरी नै यहाँका पिता बाबा श्री विकास मुखियाज्यू, आमा दिरा मुखिया यहाँको बाहुलीबाट पनि श्री गुरु महाराजजीप्रति खदार्पण हुन गइरहेको छ। र यसरी नै आजको यो सम्वर्धना कार्यक्रममा हामी मानव उत्थान सेवा समिति दार्जिलिङ तहसिलको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो स्वागत अभिनन्दन जनाउँदै वरिष्ठ कार्यकर्ता सम्माननीय प्रान्तपाल महोदय दीपक राईज्यूको बाहुलीबाट पनि हामी खदार्पण गर्न लागिरहेका छौँ। यसरी नै जिल्ला प्रमुख सम्माननीय देवेन्द्र सिन्चुरीज्यूको बाहुलीबाट पनि खदार्पण गर्न लागिरहेका छौँ। यसरी नै सम्माननीय तहसिल सचिव भक्त लामाज्यूको बाहुलीबाट पनि, यसरी नै शाखाका सभापति श्री रबिन छेत्रीज्यू एवं कुमार छेत्रीज्यूको बाहुलीबाट पनि हामी खदार्पण गरेर यहाँहरूलाई स्वागत जनाउँदछौँ। र यसरी नै उपतहसिल हाम्रो प्रितम छेत्रीज्यूको बाहुलीबाट पनि हामी यहाँहरूलाई स्वागत जनाउँदै खदार्पण गर्न लागिरहेका छौँ। यस पश्चात हजुरहरू जति पनि उपस्थित हुनुहुन्छ, हजुरहरूले सम्वर्धना पश्चात फेरि हामी खदार्पणको कार्यक्रम राख्नेछौँ र यहाँ उपस्थित सम्पूर्ण हाम्रो साना साना युथको भाइ बहिनीहरूले, नानीहरूले, आमा दिदी बहिनीहरूले खदा लगाउन हजुरहरूले टर्न पाउनुहुनेछ र हजुरहरू धैर्य धारण गरेर बसिदिनु हुन सविनय निवेदन टक्राउँदछु। र यसरी नै आजको यो कार्यक्रममा, महत्त्वपूर्ण कार्यक्रममा हामी समक्ष दार्जिलिङ हिमाली च्यानलका अति आदरणीय हाम्रो साथीहरू, कृषि गिल्डका साथीहरू उपस्थित हुनु भएको छ र यहाँहरूलाई हामी स्वागत जनाउँदै यहाँहरूलाई पनि हाम्रो समितिको तर्फबाट खदा अर्पण गर्न लागिरहेका छौँ र युथहरूलाई यहाँहरूलाई पनि स्वागत जनाइदिनु हुन म सविनय निवेदन टक्राउँदछु।
गुरुदेव श्री गुरु महाराजजी, मञ्चमा आसीन पूजनीय बाईजी एवं आजको अति नै आदरणीय अतिथिगण, म अञ्जना शर्मा मानव उत्थान सेवा समितिको प्रतिबाट सम्वर्धना पत्र पठन गर्न गइरहेकी छु। हंस श्री सद्गुरु चरण कमलभ्यो नमः। सेवामा सुश्री शिकायना मुखिया, देहरादुन, उत्तराखण्ड। सम्वर्धना पत्र। पिता श्री विकास मुखिया, माता श्रीमती दिरा मुखियाको कोखबाट 2005 सालमा देहरादुनमा जन्म लिनुभएकी सुश्री सिकन्या मुखिया अनि श्री महाराजीको असीम अनुकम्पाद्वारा एनटिभीमा प्रसारित हुने द भोइस अफ इन्डिया किड्सको फाइनलिस्टसम्म पुग्न सक्षम बनेकी हाम्री गोर्खे चेली प्रति हामी मानव उत्थान सेवा समिति दार्जिलिङ तहसिलको तर्फबाट मङ्गलमय शुभकामना साथै यहाँको साङ्गीतिक क्षेत्रमा उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्य एवं दीर्घायुको कामना राख्दै हजुरप्रति श्री महाराजीको कृपा दृष्टि सदैव रहिरहोस् भन्दै सम्वर्धना जनाउँदछौँ। तहसिल सचिव भक्त लामा, मानव उत्थान सेवा समिति, तहसिल प्रभारी महात्मा निलमबारी बाईजी, मानव उत्थान सेवा समिति। धन्यवाद।
हामी यसै त कृतज्ञ छौँ आमा दिरा मुखियाको गर्भबाट एवं पिता विकास मुखिया जो अति नै हाम्रो यो नानीको बाबा आमा एकदमै यहाँहरू भाग्यमानी हुनुहुन्छ र हामी पनि अति नै भाग्यमानी छौँ कि यहाँहरूको कोखबाट जन्म लिएकी हाम्रा र युथहरूले साना साना हाम्रो मानव उत्थान सेवा समिति अन्तर्गत हाम्रो युथ विङ्स अनि बाल सभाका विङ्स।
त हामीले थुप्रै पाएँ, तर माया चाहिँ के हो रहेछ भनेर यहीँ मात्रै चिने आएर। Thank you so much, यति माया दिनुभयो हामीलाई, यसको लागि हामी धेरै धेरै आभारी छौँ। र रियली my छोरी is really blessed भनेर अब चिने मैले जाने तपाईँको समक्ष आएर। Thank you so much. Darjeeling, Kalimpong, सिक्किमबाट त म छोरीलाई भनिबस्थेँ, छोरी एकपल्ट जानुपर्छ त्यहाँदेखि तैँले थाहा पाउँछस् गोर्खा एक्चुअल कहाँ बस्छ र माया कति पाउँछस्। मलाई बाटोमा अघि त्यही भन्दै आउँदै थिएँ, thank you so much Papa for bringing me here. I mean, such a lovely people, and now she started saying I am proud to be a Gorkha. Thank you. Thank you so much.
पहले तो सबैलाई शिकायना मुखिया को नमस्कार। Thank you, आप लोगों ने मुझे इतना वार्म welcome करा, thank you very much. इतना अच्छा स्वागत करने के लिए, इतनी सारी ब्लेसिंग्स देने के लिए, हम सम्मान देने के लिए, thank you, thank you. मैं बस बोलना चाहती हूँ, मुझे ये जगह बहुत अच्छी लगी है। एंड लाइक आप लोगों ने मेरा मतलब बॉम्बे से लेकर अभी भी आप लोग इतना सपोर्ट कर रहे हैं मुझे, उसके लिए thank you very much, thank you.
बासो बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। For the times that you rain in my parade, जब एक्सपीरियंस था the voice kids में बहुत अच्छा लगा। हम सब ने बहुत सपोर्ट करा, श्री सतपाल जी महाराज ने और उनके डिसाइपल्स ने भी मुझे बहुत सपोर्ट करा। एंड पूरे दार्जिलिंग ने, सिक्किम ने, कालिम्पोंग, जयगांव एंड मिरिक, इन सब लोगों ने मुझे बहुत सपोर्ट करा। मेरे फेवरेट जज जो थे वो पापोन सर थे।
पापन सर, लेकिन आप तो हिमेश सर के ग्रुप में थे।
हाँ जी, हिमेश सर भी अच्छे हैं, बट पापोन सर जो थे वो भी बहुत अच्छे हैं। मतलब
वो भी अच्छे थे। और आपका सबसे अच्छा राउंड कौन सा गया आपके हिसाब से वहाँ पर?
मेरा सबसे अच्छा राउंड मेरा ब्लाइंड ऑडिशन गया था, क्योंकि वही वो टर्न था मतलब जिसमें मेरी पूरी जर्नी जो थी वो बदल गई एंड जर्नी शुरू हुई मेरी।
और अभी तो आपके बहुत सारे फैंस हैं, ऑनलाइन भी और सोशल मीडिया में भी आपको बहुत सारे लाइक्स मिल रहे हैं, बहुत सारे शेयर हो रहा है आपके वीडियो, तो क्या कहना चाहते हैं इसके बारे में?
और मैं बोलना चाहूँगी कि thank you very much, आप लोग मेरा वीडियो इतना लाइक कर रहे हैं, इतना शेयर कर रहे हैं। मतलब मुझे लग नहीं रहा था कि इतने सारे लाइक्स आएंगे एंड इतना शेयर होगा वो, but thank you very much कि आप लोगों ने इतना सपोर्ट करा। एंड श्री सतपाल जी महाराज ने, उनके डिसाइपल्स ने, मिरिक ने, दार्जिलिंग ने, सिक्किम ने, सब ने बहुत सपोर्ट करा मेरे वीडियोस को। Thank you.
रमाइलो पनि थियो र भेरी टफ जर्नी पनि थियो, किनभने जब हामी देहरादुनमा सेलेक्ट भएर गएको थियो दिल्ली अडिसनमा, देहरादुनमा मात्रै 4-5 हजार नानीहरू आएको थियो हो। दिल्लीमा जाँदाखेरि त्यहाँ हरेक स्टेटबाट आएको थियो। त्यहाँदेखि फेरि बम्बई पुग्यो। बम्बईमा थुप्रै राउन्ड्सहरूमा like she is the luckiest one among the crores and lakhs, so feel very lucky. Actually म के हुन्थ्यो, म साथमै हुन्थेँ कि मेरो र हाम्रो चाहिँ भोइस किड्समा मलाई पनि एक्चुली सिकाइनको सँगमा हालिदिएको थियो उनीहरूले गिटार बजाउनु। हजुर, मैले उसलाई भन्थेँ अल the best, उसले मलाई भन्थ्यो अल the best. जब पनि एपिसोड हुन्थ्यो नि, जब पनि त्यो राउन्ड हुन्थ्यो, त्यसमा जजेस मार्क्स हुन्थ्यो, हामीलाई त्यो केही टेन्सन थिएन। हामी just we used to focus on the performance. हामी यो लिएर चल्थ्यौँ, आजको पर्फर्मेन्स राम्रो होस्, दर्शकहरूले इन्जोय गरोस्, त्यो हाम्रो लागि ठुलो कुरा हो। र त्यही मोटिभ त्यही लिँदै हामी मोटो लिँदै, हजुर, हाम्रो मेन चाहिँ त्यही थियो कि आजको पर्फर्मेन्स चाहिँ राम्रो जाओस्।
क्या हुआ, मतलब बहुत अच्छा लगा।
कल घूमेंगे
हाँ, कल घूमेंगे। एंड मिरिक से दार्जिलिंग की जो रास्ता था वो भी बहुत अच्छा था। Nature like just like heaven बोलते हैं ना, बिल्कुल ऐसा था। बहुत सुंदर जगह है।
कुछ नहीं दे सकते हम, दार्जिलिंग से ले सकते, क्योंकि दार्जिलिंग का नाम पूरा वर्ल्ड फेमस है, इंडिया में तो है ही है। दार्जिलिंग के लोग से, म्यूजिशियन से सब डरते हैं, सब बोलते हैं कि great musicians are born in Darjeeling. Even when म जहाँ छु मलाई पनि दार्जिलिङकै सोध्छ, तो दार्जिलिंग से कुछ लेके जाएंगे हम, कुछ सीख के जाएंगे।
अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें हैं कौन सी, ना वो समझ सके न हम, अजीब दास्तां है ये। मेरा फ्यूचर प्लान है कि मैं वर्ल्ड घूमूंगी सिंगिंग के थ्रू। मैं वर्ल्ड घूमना चाहती हूँ, मतलब कॉन्सर्ट्स करना चाहती हूँ, इंटरनेशनल पूरा मतलब फेमस होना चाहती हूँ।
अभी तो आप फेमस है, बहुत ज़्यादा फेमस है।
हाँ, पर मतलब कॉन्सर्ट्स, इंटरनेशनल कॉन्सर्ट्स करने हैं मुझे। जैसे यहाँ पे टूर करने आई हूँ thanks giving के लिए। ये एक्चुअली thanks giving tour है, हम सबको thank you बोलने आए हैं यहाँ पे।
जी।
वैसे मैं पूरा वर्ल्ड टूर करना चाहती हूँ एंड ऐसे
और the voice kids के बाद, उसके बाद आपने कुछ सोचा है और the shows?
मैंने सोचा हुआ है कि शोज़ तो नहीं, बट मैंने सोचा कि अपने यूट्यूब चैनल से मैं आगे बढ़ूँगी।
No competitions right now अभी।
No.